हेलो एभ्रिवान, सबैजनालाई नमस्ते भन्न चाहन्छु। यतिखेर कता कता हुनुहुन्छ, कहाँ कहाँ हुनुहुन्छ सबैजनालाई लाइभमा जोड्नु सबैलाई नमस्ते भन्न चाहन्छु। आउनुहोस् एकैछिन अस्तिको जस्तै जोइन भएर कुरा गरौँ। एभ्रिवान, सबैजनालाई नमस्ते भन्न चाहन्छौँ र आज चाहिँ हामी अलि फरक तरिकाको है दोहोरी गाउनुपर्छ। मेरो पेजमा आउनेले सबैले मसँग चाहिँ दोहोरी गाउनुपर्छ है। सबैजना रेडी हुनुहुन्छ नि है? ओ एभ्रिवान, मैले सर्च गर्ने भेटाइरहेको छैन गाइज होइन। र हल्का काठमाडौँतिर चाहिँ हल्का पानी परिरहेको छ गाइज है। अब तपाईँहरू चाहिँ कता कता हुनुहुन्छ, सबैजना सेफ हुनुहुन्छ जस्तो लाग्छ मलाई होइन। सेफ हुनुपर्छ जहाँसम्म लाग्छ। मैले हेरिरहेको छु। सजिल खान हेलो, मेरो बेस्ट दादा भन्नुभएको छ, thank you Sajil bro. त्यसै गरी अनुश्रेष भेरी ह्यान्डसम भन्नुभएको छ, thank you so much, thank you so much guys. र लाग्छ मलाई दाइको के छ खबर, सन्चै हुनुहुन्छ? दिपेशजीले चाहिँ यस म सन्चै छु दिपेशजी, तपाईँ चाहिँ के छ खबर चाहिँ होइन? टङ्कनाथ आत्ता गरी एउटा गीत जाओस् भन्नुभएको छ। ओके, आज म पनि गाउनेछु र गाउने मान्छेलाई पनि बोलाउनेछु गाइज होइन। आज हामी चाहिँ गाउँदै रमाइलो गर्दै गर्नुपर्छ सबैजनालाई। हेलो दाजु नमस्ते, लभ फ्रम चितवन भन्नुभएको छ Sagar Chhetri, thank you so much Sagar bro है। र अब अहिलेको my lovely hero दाई भन्नुभएको छ, बिन्दास देव धामी भन्नुभएको छ, thank you so much. र हजुर सर, म भारतको दिल्लीबाट हेर्दैछु, नेपाल घर चाहिँ कैलाली हो भन्नुभएको छ हर्का बहादुरजीले, thank you so much हर्काजी। ओके, नवीन थापाजीले भन्दै हुनुहुन्छ। ओके, मसँग म के अरे कसैसँग प्रतिभा छ भने प्लिज मलाई जोइन गर्नुहोस्। म तपाईँहरूलाई चाहिँ मेरो जोइनमा चाहिँ तपाईँहरूले गीत गाउनु पर्ने हुन्छ है गाइज है। ओके है सबैले, अब म क्लियर गर्दैछु। अब मेरो लाइभमा जोइन हुनेले चाहिँ एउटा एउटा गीत गाउनु पर्ने छ है गाइज है, स्योर है। सबैजना रेडी हो? ल रेडी भएको सबैजना चाहिँ ह्यान्डसअप गरौँ गाइज है। ल है, आज प्रतिभा सुन्नु पर्यो है मेरो फ्यानहरूको। ओके, सबैजना रेडी हो? दियासा मगर्नी दियासा, हेलो दाजु नमस्ते। हेलो नमस्ते हजुर भन्नुभएको छ। Thank you so much. बिन्दु थापाजीले हुनुहुन्छ, ओके दादा भन्नुभएको छ। अमन थापा दाइ स्टे सेफ भन्नुभएको छ। म सेफ नै छु, म घरमै बसिरहेको छु, घरबाटै लाइभ गरिरहेको छु गाइज है। विष्णु उपाध्यायजीले हेर्दै हुनुहुन्छ, ठिक छु ब्रो भन्नुभएको छ है। मुक्ति सापकोटा जय होस् जय प्रभु भन्नुभएको छ। म हेर्दैछु, सबैजनाले पेजलाई सबैजनाले सेयर पनि गर्नुहोस् है, सेयर पनि गर्नुपर्छ। नाइस हजुर भन्नुभएको छ। अब नयाँ तयारी भनेको चाहिँ अब अपकमिङ सङहरूको चाहिँ तयारीमा छु। जुन अब तिजको गीतहरू चाहिँ अब योपालि तिजको गीत कस्तो खालको ल्याउने होला भन्ने सोचमा छु। कन्सेप्ट हुन्छ नि, एउटा कन्सेप्ट बनाइरहेको छु, हेरौँ अब कस्तो हुन्छ होइन त्यो कन्सेप्ट आदरणीय दर्शक श्रोताले। ओके मन्जु दिदी मसँग एड हुनु त लाइभमा है, प्लिज जोइन हुनु त। गेस्ट रिक्वेस्ट पठाउनु त मलाई मन्जु दिदी है, यदि प्लिज। मन्जु दिदीको र मेरो पनि अब छिटै नयाँ काम हुँदैछ, जस अब गेस्ट रिक्वेस्ट पठाउनु मन्जु दिदी मलाई प्लिज। र दुर्गेश ब्रो के छ खबर, केटिएम कि बागलुङ हो लाइभको के अलि बसिया त्यस्तो केही थियो कि भन्नुभएको छ? थिएन भन्नाले अब नयाँ गीतहरूको चाहिँ प्रोसेसमा छौँ, नयाँ गीत आउँदैछ, तपाईँहरूले माया गरिदिनु होला भन्न चाहन्छु है गाइज। एड प्लिज। यहाँबाट र गेस्ट रिक्वेस्ट पठाउनु होला प्लिज है, सबैजनाले गेस्ट रिक्वेस्ट पठाउनुहोस्, अनि त्यसपछि हामी कुरा गर्नेछौँ है। मन्जु दिदीलाई मैले गेस्ट रिक्वेस्ट पठाउनु भनेको खै पठाउनु भएन। Everyone, thank you, love you so much guys है। गेस्ट रिक्वेस्ट 1000 पुग्न लागिसकेको छ हाम्रो लाइभमा है। साँच्चीकै सन्चै हरि थापाजीले हुनुहुन्छ, सन्चै छौ छोरा भन्नुभएको छ, सायद उहाँ जापानमा हुनुहुन्छ होला हरि अङ्कल। सन्चै छु म, हजुरको के छ हालखबर, सन्चै हुनुहुन्छ होला है। यतिखेर म समीक्षा अधिकारी, हाम्रो पछिल्लो समयको एकदम राम्रो गायिका समीक्षा बहिनीलाई चाहिँ जोड्न गएँ है। Welcome समीक्षा अधिकारी।
हेलो दाइ, नमस्ते।
नमस्ते। तिम्रै मायाले
कस्तो तल आएको त भाइ?
हाँस्ने बनायो, मायाले मलाई।
यहाँले मलाई बच्न सिकायो। के भयो दाइ यस्तो टाउको नै माथि देखिन्न त।
उठ्नु पर्यो नि अनि कि आफूले लेभल मिलाउनु पर्यो,
कस्तो जुम हुँदै। हजुर
लेभल मिलाउनु पर्यो नि। थोरै मोबाइल थोरै यस्तो तल गर त।
पर्न है।
र यतिखेर हामीसँग जोडिँदै हुनुहुन्छ, जोडिसक्नु भएको छ पछिल्लो समयकी गायिका समीक्षा अधिकारी, जो धेरै गीतहरू सुन्नुभएको छ सुर्ती मार्दा मार्दै पछिल्लो समयको गीत, र त्यसै गरी तिम्रै मायाले मलाई हाँस्न सिकायो, अनि त्यसपछि धेरै गीतहरू छ बेनीको। अनि म फेरि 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 गराउँछु ल, फेरि आउनुहुन्छ उहाँ। क्यामेरा एङ्गल मिलेन के भन्दै हुनुहुन्थ्यो गाइज। समीक्षा फेरि पठाउ ल मलाई है, समीक्षा फेरि पठाऊ, अनि त्यसपछि म फेरि यहाँ रिक्वेस्ट एक्सेप्ट गर्छु। र हो के दाजु, म बेङ्गलोरबाट सुन्दैछु तपाईँको लाइभ भन्नुभएको छ RBA Chhetri. Thank you so much है सबैजनाले। एकचोटि म मन्जु दिदीलाई एक्सेप्ट गरेँ है गाइज है। मन्जु पौडेल दिदी हुनुहुन्छ। हेलो दिदी, नमस्ते, आरामै हुनुहुन्छ?
Hello, how are you?
I am fine दिदी, आरामै हुनुहुन्छ हजुर?
You looking so handsome, bro.
Thank you. तपाईँले जहिले नै यस्तो त भन्नुहुँदैन मलाई।
साँच्चै तिम्रो यस्तो राम्रो देखेको मात्रै को विदेशी आइरहेछ लाइभमा भनेर हेरिरह।
म यो घर बस्दा बस्दै गोरो भयो होला कि दिदी, बाहिर निस्के घाम त देखेकै छैन।
है। प्राचीको धेरै माया पाए जस्तो छ घर बसेर, छोरोको माया।
हो र? अँ, सबैभन्दा नि तपाईँहरूको माया।
ओके, के छ?
ठिकै छ, हजुरको के छ खबर चाहिँ?
चल्दैछ जिन्दगी आफ्नै रफ्तारमा, बिस्तारै कुदिराखेको छ। यस्तै छ, अप्ठ्यारो छ परिस्थिति। Stay safe, stay home, take care.
है? अनि मैले गीत पठाइदिएँ थिएँ, सुन्नुभयो?
ब्युटिफुल, राम्रो छ।
ल अब यो अब
कसले योगेशको एरेन्ज हो?
एरेन्ज हाम्रो कृष्ण भान्जाको, कृष्ण पिका भान्जाको।
एक कृष्ण भान्जाको हो, तर पुरानो एरेन्ज हो है, त्यसलाई अलिकति रिमेक गर्नु पर्ला।
यो हाम्रो त्यसलाई अब धेरै पहिला एरेन्ज गरे हो, अनि त्यसपछि बिचमा काम यताउता हुँदाखेरि अब के के भयो, अब फेरि चाहिँ हामी गर्छौँ। अनि राम्रो तरिकाले गरेर चाहिँ अनि
ओके, त्यही त, काम गर्ने भन्दा भन्दै यस्तो पेन्डेमिक टाइम आयो, अब के गर्ने?
अब दिदीभाइको खतरा जानु पऱ्यो नि त होइन?
ठिक छ, जे हुन्छ राम्रै हुन्छ, जे हुन्छ राम्रैको लागि हुन्छ।
यस
जस्ट हामीले पर्खेर हेर्न सक्नुपर्छ।
हो।
ल, तिम्रो पेजमा आउने सम्पूर्ण दुर्गेशका साथीहरू, मेरा शुभचिन्तक, मेरा साथीहरू सबैलाई स्टे सेफ, स्टे होम, आफ्नो ख्याल गर्नु। समय एकदमै अप्ठ्यारो छ। यो परिस्थितिलाई हामीले भनौँ न, यो परिस्थितिलाई अलिकति सङ्घर्ष गरेर अगाडि बढ्न सक्यौँ भने सम्भवतः हामी सफल रहनेछौँ। सबैजनाको बेला यस्तै छ अहिले। मलाई लाग्छ दुर्गेश पनि घरमा नै अब एकदमै अलिकति अतालिएको अवस्था हुँदो रहेछ, किनकि दर्शकहरूको बिचमा गएर रमाइलो गर्ने बानी लागेका हामीहरू होइन, एक्लो फिल पनि हुन्छ है दुर्गेश।
हजुर हो, अलि दिन त डिप्रेसनै जाला जस्तो पनि भयो नि त मलाई त। अनि पछि चाहिँ होइन अब आफूले आफूलाई कन्ट्रोल गर्न लाग्यो होइन, अब यो चाहिँ समय नै यस्तै छ, यसलाई नै चाहिँ यसरी यसरी चिन्दै हिँड्नुपर्छ भन्ने चाहिँ जुन मानसिकता त्यही अनुसारको बनाएँ। कतिपय साथीभाइहरू अब बाहिर हिँडिरहेको हुन्छ, बाहिरै काम गरिरहेको हुन्छ, घरमा बस्दाखेरि अलिकति बोरिङ फिल हुन्छ, त्यसलाई चाहिँ आफूले पनि होइन कन्ट्रोल गर्नुपर्छ जस्तो लाग्छ मलाई।
अब त बिस्तारै युज टु भइसक्यो जस्तो लाग्यो, अब त घरमा बस्ने बानी बसिसक्यो होइन। तर एकछिनको समय चाहिँ मैले त एउटा यस्तो अनुभव लाग्यो कि दर्शक भनेको वास्तवमै हाम्रो मेरुदण्ड नै हो रहेछ जस्तो अहिले फिल भयो, जो कि परिवारभन्दा पनि अझै नजिकको लाग्यो मलाई चाहिँ मेरो अनुभवमा। एनिवेज, हामी मात्रै कुरा नगरौँ दुर्गेश, किनकि थुप्रै साथीहरू अनलाइनमा आउनु भएको छ, उहाँहरूसँग कुरा गर।
हजुर
हाम्रो सहकार्य छिट्टै नै रहनेछ। सबैलाई मेरो सम्झना, मेरो माया।
ओके,
Take care, love you, bye bye.
thank you दिदी। आज चाहिँ मैले लाइभमा सबैलाई जोडिरहेको छु, त्यो भएको हुनाले दिदी पनि आइदिनु भयो, दुई चार शब्द बोल्नुभयो मेरो फ्यानहरूसँग, तपाईँको फ्यान सबैसँग।
Okay, मलाई पनि रमाइलो लाग्यो।
Thank you so much दिदी। ओ पछाडि मेरो बाउ, हेलो,
सी से हेलो।
के छ?
के छ बाबु?
एउटा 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 क्वेसन सोध्छु, तिमी कसको फ्यान हो बेबी?
गीत
दुर्गेश के त? एउटा गीत गाइदेऊ ल।
ल एउटा गीत गाइदेऊ।
ल 1 2 3 गो। होइन होइन, दुर्गेश थापाको गाइदेऊ न।
दुर्गेश थापा गीत गाउनु पर्यो नि,
नहल्ली यता आऊ न, नहल्ली गाउ न।
नअलिकति गाउनु पर्यो। देउसी हुरे।
ल गाइनौ ल, भन्यो भने भाइ भन, देउसीले तिमी भनेनौ अनि ऊ स्टप भयो।
ओके ओके ल ल
एनिवेज, मेरो छोरो, मेरो बहिनी ज्वाइँको छोरो एकदमै एकदमै बिग फ्यान तिम्रो, तिमीलाई थाहा छ।
म ओके मलाई थाहा छ, म अस्ति पनि गरेँ।
ल अब अरू साथीहरूलाई पनि अनलाइन ल्याऊ, उहाँहरूसँग कुरा गर। Nice to talk with you.
हस्, thank you दिदी।
Take care.
Okay नमस्ते, bye bye, thank you.
Bye bye bye.
यतिखेर हुनुहुन्थ्यो मन्जु पौडेल दिदी, गायिका, होस्ट, सबै कुरामा ट्यालेन्ट दिजु हुनुहुन्थ्यो है। उहाँसँग कुराकानी गरिहाल्यौँ र म केही साथीहरूलाई चाहिँ ल्याउँदैछु र तपाईँहरू पनि आउन सक्नुहुन्छ है गाइस, प्लिज। र मैले हाम्रो समीक्षा अधिकारीलाई ल्याउँदै थिएँ, समीक्षाको खै लाइन के भयो बिचमा होइन, त्यो भएको हुनाले। रातो रातो खुर्सानी पिरो छ, छेत्रीको छोरो हिरो छ भन्नुभएको छ। हामी छेत्रीको छोरो नभएर हामी सबै नेपालीहरू हिरो छौँ है। त्यो भएको हुनाले त्यो एउटा समय सन्दर्भिक एउटा चाहिँ गीत बनाएको थिएँ, त्यसलाई चाहिँ सबैले मन पराइदिनु भएको थियो। Thank you so much guys. र अब एकछिनमा म समीक्षा बहिनीलाई चाहिँ welcome गर्न चाहन्छु। र सबैजना घरमै बस्नुहोला, सेफ रहनुहोला भन्न चाहन्छु, फ्यामिलीसँग बस्नुहोला र जे छ त्यही खाएर है। मन्जु दिदीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र मन्जु दिदीले आएर दुई चार शब्द राखिदिनु भयो होइन। जस दिदीले मलाई पहिल्यैदेखि सपोर्ट गर्नुहुन्थ्यो, म यो फिल्डमा आउनुभन्दा अगाडि पनि धेरै कुराहरू सम्झाइ बुझाइ गर्नुहुन्थ्यो र आज चाहिँ दिदीसँग म किप इन टच भइरहेको छु म। दाइ पल दालाई जोइन गर्नु पर्यो भन्नुभएको छ। पलजी चाहिँ यतिखेर बाहिर जानुभएको छ। यतिखेर भुवनलाई पनि म गेस्ट रोलमा गेस्ट रिक्वेस्ट गर्न चाहन्छु, प्लिज भुवन थापा, हामीसँगै पढेको मेरो प्यारो साथी है। समीक्षा अधिकारीलाई मैले बोलाइहालेँ गाइस है, त्यसपछि म सबैजनालाई गराउँछु। मेरो भुवन मेरो साथी हामीसँगै पढ्ने।
दाइ नमस्ते।
दुईजना नमस्ते, दुईजना ब्युटिफुल है अहिलेको टिकटकको।
सन्चै हुनुहुन्छ?
सन्चै म त कति गोरो आएको हो तिमीहरूभन्दा नि।
त्यही त हामी तपाईँ त लास्टै गोरो हुनुभएको छ नि त घरमा बसेर।
हो, तातो पानीले नुहाएर हो कि?
खै होला सायद। पानी परेको छ कि नै त्यतातिर?
यता पानी परेको छैन, दही परेको
पानी परेको छैन, यता त पुरै पानी परिरहेको छ झरी हिजोबाट।
हो। हाम्रो बागलुङतिर नि मम्मीलाई अघि भर्खर कल गरेको थिएँ मैले, एकदम पानी परेको छ छिनछिनमा भन्नुभएको छ। मम्मीहरू हजुरआमाहरू सन्चै हुनुहुन्छ?
सबैजना सन्चै हुनुहुन्छ दाइ।
हो,
त यता पोखरातिर कन्टिन्यू झरी परिरहेको छ, हिजो पनि दिनभरि पानी पर्यो, आज पनि दिनभरि पानी परिरहेको छ।
पानीको थोप्लाको आवाज सुनिरहेको छ टक्ला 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 है।
अँ यहाँ पुरै बाल्टीमा थापिरहेको छन् क्या पानी।
कस्तो भइरहेछ त गाउँको बसाइ, रमाइलो फ्यामिलीहरूसँग है?
एकदमै रमाइलो भइरहेछ दाइ, धेरै रमाइलो भइरहेछ।
अहिले अस्ति त यहाँ काठमाडौँमा एकदम अतस्य जस्तो लाग्थ्यो है दाइ भनेर। काठमाडौँ बस्दा क्या अलिक गाह्रो भयो जस्तो मानेको थिएँ मैले हामी कलमा कुरा गर्दाखेरि है।
त्यही त गाह्रो भएको थियो। अब यहाँ त गाउँघर भयो, अलिकति बाहिर जान नि मिल्यो नि त। अब डाँडा काँडाहरू हुन्छ अनि जान पाइयो, फ्रेस भइन्छ। अब त्यहाँ त यता जाऊँ भने पनि छैन, उता जाऊँ भने पनि छैन, घरमै बस्ने एकदम गाह्रो भइरहेको थियो। यहाँ चाहिँ जे होस् रमाइलो भइरहेछ फ्यामिलीसँग बस्न पाउँदा।
है सुर्ती मार्दा मार्दै हो क्या
अँ सुर्ती मार्दै मार्दै।
टिकटक बनाए जाओस् न त गीत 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 सुन्ने।
ल गाई तैँले केही होइन, गाइन।
म त आउन्न गीत गाउन।
गाउनुहोस् दिदी। तिम्रै मायाले मलाई हाँस्न सिकायो, तिम्रै मायाले मलाई बाँच्न सिकायो, तिम्रै मायाले मलाई हाँस्न सिकायो, तिम्रै मायाले मलाई बाँच्न सिकायो। यति मात्रै। पुरै नाके भइरहेको छ कि आज बोल्नु।
अरू चाहिँ युट्युबमा गएर हेर्ने होइन?
भिडियो भइसक्यो।
अरू चाहिँ युट्युबमा समीक्षा अधिकारी सङ भनेर सर्च गर्नु होला, आउँछ। त्यही हो। अनि कस्तो भइरहेछ हजुरको बसाइ? कहाँ हुनुहुन्छ, कता हुनुहुन्छ?
म त घरमै छु, यतै बसिरहेको छु है।
काठमाडौँको?
अनि अब त्यही हो, बाहिर निस्किनु मिल्दैन, घरमै बस्यो खायो।
बाहिर ननिस्किनु होला, अहिले गाह्रो छ एकदमै है। अनि हाम्रो सानो भाइको हालखबर के छ त नि?
दक्षित सुतिरहेछ अहिले, त्यो ठिक छ त्यसलाई।
ए
त्यो भोक लाग्यो भनेर निद्रा लाग्यो भने मात्रै रुन्छ, नत्र भने त्यो एकदम ठिक छ एकदम।
अनि
अनि हाम्रो सिस्टरको खबर के छ? टिकटक देखिरहेको हुन्छु है, सन्चै हुनुहुन्छ
के
सबै ठिकै छ।
है?
ऊ चाहिँ एकदम अलि लजाउँछ कि।
अँ, त्यो फेस नै लजा जस्तो आइरहेको छ कि कस्तो गरी माया लाग्दो तरिकाको।
त्यही त, लजाउँछ कि ऊ अलि बेसी। म चाहिँ लजालु चाहिँ धेरै लजाउँदिनँ, ऊ चाहिँ लास्टै लजाउँछ कि। पहिला पहिला त अलिअलि लजाउँथेँ।
अब यो फिल्डमा आइसकेपछि लजाएर पनि कामै छैन नि, होइन?
हो नि, एकदम
लजाएर के हुनै छैन, लजाएर गीत गाउनुपर्छ हजारौँ लाखौँको बिचमा, अनि त्यहाँ गएर ओहो लाज लाग्यो भन्ने कुरो भएन।
कुरै हुँदैन। सुरु सुरुमा त रेकर्डिङहरूमा पनि एकदम लाज लागेर डर लाग्ने हुन्छ नि त, त्यस्तो हुन्थ्यो। अनि स्टेजमा कति डर लागेर गीत गाउनै नआउने के त्यो हुन्छ नि त, कामेर के शरीर पुरै काम्ने त्यस्तो हुन्थ्यो। तर अहिले चाहिँ त्यस्तो हुँदैन।
के अरे एउटा क्वेसन सोध्छु कि तिमी दुईजनालाई, त्यो एन्सर मिलाउनु पर्छ ल।
ल भन्नु न।
एउटा बस स्टपमा होइन,
अँ
अनि बस स्टपमा एकजना चाहिँ ब्लाइन्ड आँखा नभएको रहेछ, एउटा चाहिँ हात नभएको रहेछ होइन, एउटा चाहिँ कान नसुन्ने रहेछ, तिनजना रहेछ होइन। अनि उताबाट बस आएछ, बस आइसके पछाडि सबभन्दा पहिला
एउटा चाहिँ कान, एउटा नदेख्ने, एउटा चाहिँ हात नभएको।
अनि उताबाट बस आएछ होइन, बस स्टपमा सबभन्दा पहिला कसले रोकेछ बस?
तिनजनामा
होइन, त्यहाँ उताबाट बस आयो होइन,
सबभन्दा पहिला के
अँ
अब तिनजना छ त्यहाँ, एउटा बहिरो, एउटा आँखा नदेख्ने, एउटा चाहिँ कान नसुन्ने छन्, के अरे हात नभएको होइन। अनि त्यहाँ बस स्टपमा बस रोक्न पर्यो होइन,
अँ अँ
सबभन्दा पहिला चाहिँ कसले रोकेछ त्यहाँ बस?
बस नै रोकियो नि त्यहाँ आएर।
ड्राइभरले रोको भन्नु पर्यो नि त। त्यसो
ड्राइभरले रोक्नु, ड्राइभरले
होइन, बस नै रोकियो कि त्यहाँ आएर।
ड्राइभरले नरोकिकन कसरी रोकियो बस?
त्यही त
ड्राइभरले मिलाइदियो।
त्यो आन्सर भन्न सक्नु भएन ड्राइभरले रोक्यो।
मिलिसक्यो त, फर्स्टमा त ड्राइभरले रोक्यो नि त बस।
ए सही हो सही हो, मैले त नबुझिरह, ड्राइभरले रोक्यो ए।
Next question. अनि एउटा सिकारी
म एउटा क्वेसन राम्रोसँग ध्यान दिनु है। जस्तै एउटा मान्छे थियो अरे होइन, एउटा मान्छे थियो अरे, अनि त्यो मान्छेसँग चाहिँ एउटा मुठो सागको मुठो थियो अरे एउटा, अनि एउटा बाघ थियो अरे, अनि एउटा बाख्रो थियो अरे होइन। अनि त्यसले लिएर गएछ अरे, अनि एउटा पुल आयो अरे के। अनि त्यो पुलमा चाहिँ दुईजना मात्रै, जे गए पनि सामान गए पनि दुईजना मात्रै जान मिल्ने क्या, नत्र त्यो भत्किने क्या, त्यस्तो पुल थियो अरे होइन। अनि त्यो मान्छेले कसरी त्यो बाघलाई अनि बाख्रोलाई अनि सागको मुठो कसरी त्यो पुल तरेर लिएर गयो ल भन्नुहोस् एन्सर।
साग चाहिँ बाघलाई खानिदियो,
भन्नु न भन्नु।
सुरुबाट भन्नु सबै।
एउटा साग थियो, एउटा बाघ थियो,
अनि एउटा चाहिँ एउटा साग, एउटा बाख्रो अनि एउटा त्यही मान्छे।
जम्मा तिनजना मात्रै जान मिल्ने।
अँ होइन, दुईजना, त्यो पुलमा चाहिँ दुईजना मात्र जान मिल्ने क्या।
त्यसो भए यस्तो भयो होला, साग चाहिँ बाख्रालाई खान दियो,
अह होइन कि त्यो पुल तार्यो रे क्या उसले, त्यो सबै लिएर गएर तार्यो रे क्या।
सबै सँगै लिएर गयो क्या आफूसँग।
सँगै लिएर गयो क्या उसले, पुल तार्यो क्या। कसरी चाहिँ लिएर गयो ल भन्नु न।
साग बाख्रालाई खान दियो, बाख्रालाई बाघलाई दियो, अनि बाघ र त्यो गयो।
साग पनि लिएर गयो क्या उसले।
त्यो कसरी रहेछ भनेपछि ल पास भयो, ल गर
साग
पास।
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 सुरुमा चाहिँ उसले बाख्रो लिएर गयो होइन, बाख्रो लिएर गएपछि बाघले सागको मुठो त खाँदैन होइन, बाघ र सागको मुठो गयो, अनि उसले बाख्रो लिएर गयो, अनि आयो, अनि आएपछि उसले सागको मुठो लिएर गयो होइन, सागको मुठो लग्यो, अनि फेरि अब सागको मुठो त्यहाँ राख्यो भने त बाख्रोले खान्छ नि त, अनि फेरि बाख्रोलाई फुकाएर लिएर आयो, अनि त्यसपछि बाघलाई लिएर गयो, अब बाघले सागको मुठो त त्यहाँ खाँदैन, अनि आयो अनि बाख्रोलाई लिएर
गुड, दामी दामी।
गयो। कडा छ क्या हाम्रो मिसले सोध्नु भएको 4 कक्षामा हुँदाखेरि।
अब चाहिँ एउटा सिकारी सिकार खेल्न गएछ होइन, अनि रुखभरि चरा रहेछ क्या धेरै, अनि ड्याङ्ग गोली हानेछ कि एउटा नि मरिन्छ के,
एउटा नि मरेन
एउटा मरिन्छ होइन।
के मैले?
रुखमा चरा सिकार खेल्न गएको सिकारीले रुखभरि चरा देखेछ होइन,
एकछिन चुप्पा लाउनु न है।
त्यसपछि ड्याङ्ग बन्दुक हानेछ, एउटा मरिन्छ कि होइन, अनि एउटा मरिन्छ, अनि तर पनि आएर घर आएर पुरा मासु र भात खान्छ। कसरी खाइन्छ?
त्यो के अरे फेरि भन्नु त, मैले बुझिनँ कि क्वेसन नै राम्रोसँग सुनिनँ।
एउटा रुख सिकारी सिकार खेल्न गएछ, अनि त्यसपछि सिकारी रुखमा चाहिँ चरा धेरै रहेछ कि होइन,
ए अँ
अनि एउटा बन्दुक ड्याङ्ग हानेछ,
अँ
एउटा नि मरिन्छ क्या फेरि होइन,
अँ त्यो चराहरू
एउटा मरिन्छ होइन। अनि त्यसपछि आएर तर घर आएर चाहिँ फेरि पुरा मासु र भात खाएछ। कसरी खाएछ?
तर पनि शिकार पर्यो होइन,
एउटा नि मरिन्छ भनिरहेको छु,
एउटा पनि परेन रे के।
एउटा पनि परेन होइन। अनि तर पनि अनि त्यसपछि भन्नु त फेरि
मरेन।
त्यही त नि, एउटा परिन्छ एउटा मरिन्छ, अनि त्यसपछि अनि तर आएर खाएछ, अनि त्यत्रो उमा
सुनिएन के भाइ केही पनि। अनि लास्टको भन्नु त एउटा नि मरेन छ, त्यसपछि
घरमा आएर मासु मासु खाइन्छ।
मासु
घरमा आएर मासु मासु खाएछ।
परेन, एउटा पनि शिकार परेन, घरमा आएर चाहिँ मासु मासु खाएछ। के हुन्छ त यसको एन्सर?
बन्दुकको गोली भाग्यो।
वान,
अनि
के हो के हो?
भयो दाइ।
आएन।
एउटा पो मरिन्छ त, अरू सबै मरेको अरे,
ए एउटा नि
एउटा नि मरेन।
सही हो, सही हो।
एउटा मरिन्छ।
तपाईँलाई एउटा क्वेसन गर्छु म।
ओके,
मेरो सोच त गाउँ खाने कथा के। ए एउटी भिरको डिलमा हरियो घाँस काट्दै थिए, के हो त्यो ल भन्नु?
के अरे?
एउटी सेती बुढी अनि भिरको डिलमा हुन्छ नि त, डिलमा बसेर घाँस काटेकी अरे के हरियो,
सेती
के हो त्यो?
के हो त्यो? एउटा सेती गाइस के हो भनिदिनुहोस् त कमेन्टमा।
त्यस्तो गरेर पाइँदैन।
कुमारी अरू एउटी सेत पास होइन यहाँ
पास दाइ, पास।
के अरे एउटी सेती
सजिलो छ। एउटी सेती बुढी भिरकोटीमा बसेर हरियो घाँस काट्दैछ के। नभन्नु हो के
ए त्यो त को हो क्या? मुला हो मुला।
के ए यसले भनेको सुन्नु भयो?
होइन होइन सुने होइन मैले,
भन्नु पर्थ्यो। प्रमिस सुन्नु भएको होइन नि?
होइन होइन मलाई यहाँ कमेन्टमा आएको कमेन्ट दिपेशजीले लभले होइन, हेमन्त विष्टजीले होइन,
हजुर, सही हो। अनि एउटा क्वेसन गर्छु अलि।
मुला हो दाइ मुला भन्नुभयो।
सबले मिलाउनु भयो। एउटा क्वेसन सोध्छु है।
अब म मेरो पालो, अब मेरो पालो है।
के अरे?
अब गाइस सुन्नुहोस् है सबैले। एउटा पृथ्वीनारायण शाह एउटा ठुलो तालमा खस्नु भएछ, झ्याममा फुङ्गाल्नु भएछ पौडीमा होइन। अनि सब भिजेछ के उहाँको यो अम्ला, यो के अरे सब भिजेछ उहाँको होइन, यो अम्ला मात्रै भिजेन्छ,
सबै भिजेछ, चोर औँला मात्र भिजेन छ।
पख भनेर
के हो शर्मिला?
यो अम्ला भिजेन।
यो औँला मात्र भिजेन होइन?
यस्तो हुन्छ।
गाइस पृथ्वीनारायण शाह कुनै तलाउमा ड्याङ्ग पर्नुभयो, उहाँको सबै भिजो, अनि यो चाहिँ भिजेन यो औँला,
के हो? फुल फुल फुल।
यो औँला मात्रै भिजेन उहाँको, सबै भिज्यो अरू
हो, के हो त नि? यो औँला मात्र भिजेन भनेपछि उहाँ यसरी डुब्नु भयो, हात माथि गर्नुभयो अनि आफू चाहिँ यति डुब्नु भयो, सबै यो औँलालाई चाहिँ डुबाउनु भएन।
होइन।
पख भनेर होइन कि त्यो पनि।
कमन कमन दुईजना भएर नि नसक्ने हाम्रो कमेन्टमा पनि भन्नु होला है।
दिमागै लाउनु पर्ने।
सुभाष चाहिँ सही कुरा गर्दै हुनुहुन्थ्यो। यो औँला त मेरो हो नि त, अनि कसरी भिज्छ त अनि?
ए मैले भने होइन अघि नै,
ए भनिदिएँ नभने। ए
यो औला त मेरो हो भनेर
ए
यहाँ एकजना कसले लेख्नु भएको थियो भन्दाखेरि म हेर्छु यहाँ हाम्रो सुभाष चन्दजीले चाहिँ यो औँला मेरो हो भन्नुभएको, उहाँ चाहिँ सही है।
यसले अनि ए अँ त नि
सुभाष चन्दजीले चाहिँ दामी भन्नु, त्यो औँला तपाईँको हो त्यही भएर चाहिँ भन्नुभएको छ।
अनि
श्याम सापकोटा चौध छेत्रीजीले है, श्याम सापकोटा छेत्रीजीले पनि हुन्छ।
अर्को है, अब अलिक सजिलै छ यो चाहिँ।
ल गाइस अर्को है।
किन्दा पनि होइन, किन्दा पनि नपाइने, भेट्दा पनि नभेटिने, यहीँ छ भनेर पनि हामीलाई थाहा नै नहुने के हो?
देख्दा पनि नदेखिने,
देख्दा पनि नदेख्ने के?
के अरे किन्दा पनि
किन्दा पनि नपाइने, देख्दा पनि के अरे यहीँ छ भनेर पनि थाहा नहुने, देख्दा पनि अब हुन्छ नि त के अरे नदेखिने क्या,
नदेखिने।
त्यो त हावा होला।
के हो?
ए
अँ अर्को नि हुन्छ।
किन्दा पनि नकिन्ने, देख्दा पनि नदेखिने, त्यो के हो त?
अर्को पनि।
तिर हो। किन्दा पनि नकिने, देख्दा पनि नदेखिने, यहीँ वरिपरि छ फेरि।
वरिपरि भयो भने पनि हामीलाई थाहा नहुने के।
भूकम्प त होइन नि?
ए अँ त नि ए नहेर्नु एन्सर
एन्सर आइसकेछ।
के रे
नभन्नु अहिले पछि भन्नु होला के।
भूकम्प हो?
हो
भूकम्प, भूकम्प।
भूकम्प। किन्दा नि पाइँदैन, देख्दा पनि देखिँदैन, यहीँ छ भनेर पनि हामीलाई थाहा हुन्न नि त।
ल त्यसो भए कुन चरो उड्दैन त? कुन चरो?
के अरे बन्चरो हो।
बञ्चरो।
यस्तो सजिलो नि सोध्नुहुन्छ, यति सजिलो।
छाया पनि हो अघिको एन्सर।
ए छाया पनि हो, सही होइन, छाया त देखिन्छ नि ल।
छाया।
छाया देखिन्छ, हावा नि त देखिन्न नि।
अर्को
समय पनि हो,
हावा
हावा देखिँदैन।
समय हो एउटा।
अनि के अरे एउटा घरमा होइन मान्छेका काले टाउकै टाउका के हो?
एउटा घरमा मान्छेका,
कालो टाउकै टाउका।
एउटा घरमा
सानो घरमा
सानो हुन्छ घर होइन, तर मान्छेका कालो टाउकै टाउका के।
सानो घर भन्नाले कस्तो घर होला यार?
किचनमा युज हुन्छ धेरै जस्तो।
केमा?
किचनमा।
किचनमा
अँ
जेमा नि युज हुन्छ नि अब।
यस किचनमा अझ बढी।
बल्ल बन्चरो अहिले भन्दैछन् यहाँ साथीहरूले फेसबुकमा।
पास गइसक्यो।
बच्चाहरू र छाया रे।
अर्को यो चाहिँ अलिक पत्ता लाउनु हुन्न अहिले सोधेको क्वेसन चाहिँ।
जुम्रा हो क्या हो?
होइन।
ए होइन, त्यो कमेन्टमा आएको जुम्रा हो।
ए होइन, मिलेन।
हो र, यहाँ को साथीले जुम्रा लेख्नु भएछ। अङ्गार होला, अङ्गार,
के अरे दाइ?
होइन होइन होइन,
अङ्गार सलाई रे।
सलाई रे, सलाई कसले भन्नुभयो सलाई भनेर?
सलाई सलाई।
ए हाम्रो कसले भन्नु भने सुदीप,
अनि एउटा घर त्यहाँ कालो टाउके टाउका भनेर त्यो हुन्छ नि।
औ सुदीप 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 ब्रोले भन्नुभयो, सुदीप पौडेलजीले भन्नुभयो, मेनुका ओझाले भन्नुभयो, लिजा, सबैले भन्नुभयो त कसैले पनि पुरस्कार पाउनु भएन यार।
ए अहिले सलाई
तपाईँले एकजनाले भन्नु पऱ्यो नि होइन,
सलाई हो यसको।
एकजनाले भन्नु पऱ्यो कि एकजनाले भनेको के अरे? अब सबैले हेर्नु न, उहाँ सलाई अहिले अघि बन्चरो भनेको बल्ल अहिले लेख्दै हुनुहुन्छ।
त्यो एउटा जनावर चाहिँ होइन, तर त्यसको पुच्छर चाहिँ हुन्छ। के हो?
जनावर चरा होइन, पुच्छर हुन्छ।
अँ पुच्छर चाहिँ हुन्छ।
के रहेछ जनावर?
के हो यसको एन्सर?
जनावर होइन तर पुच्छर छ।
अँ पुच्छर छ।
त्यो पनि जनावर पर्यो, त्यो पनि जनावर पर्यो।
पास।
सोध्न त देऊ न, दिमाग खिलाउनु परेन, दिमाग नखिलाउनु कसरी हुन्छ?
सही हो।
सोध्ने बित्तिकै पास हुन्छ।
तँलाई थाहा छ शर्मिला? थाहा छ?
तँलाई थाहा छ?
के अरे
होइन
होइन।
पुच्छर हुन्न?
हुँदैन। चङ्गा भन्दा छ होइन, चङ्गा पनि। ए चङ्गा पनि तर मैले भने चाहिँ अर्कै हो, मसँग भएको एन्सर चाहिँ अर्कै हो।
सलाई चङ्गा भन्नुभएको थियो अहिले।
चङ्गा नि हुन्छ एउटा होइन, अब अर्को भन्नु।
हनुमान रे
हनुमानको त पुच्छर हुन्छ नि।
होइन होइन,
बन्चरो अझै लेख्दै हुनुहुन्छ। बन्चरो गइसक्यो सर तपाईँहरूको।
तर उहिले सकिसक्यो। म भन्छु अब तपाईँलाई आएन।
के रहेछ?
केल्टी।
कितली? ए यहाँ आइसक्यो कितली। कल्पना थापाले भन्नुभयो कितली।
त्यो हुन्छ नि त सुर जस्तो, त्यो ऊ पुच्छर जस्तो हुन्छ नि। कितली हो है खास।
कितली कितली
कितली।
हामीलाई त किल्टी।
कितली।
अब तपाईँले सोध्नु।
अब अन्ताक्षरी खेलौँ न त एकछिन।
अन्ताक्षरी।
अन्ताक्षरी होला।
के अरे?
औ।
टिकटकमा आउने भयो तिम्रो।
सरी झुकेर त्यो भन्न पुगेँ कि।
अन्ताक्षरी रे।
अदनिसा सबाट
सबाट
सबाट सबाट तपाईँ गाउनु।
सलाई छ सलाई चाहिए थियो मलाई, सलाई देऊ भने म साथ दिन्छु, भन्छौ भने बरु म एकचोटि नाच दिन्छु।
छु कि छु छुबाट छ
नाचिदिन्छु। छबाट
होइन, छमछम नाचिदेऊ निहुरेर हातमा रुमाल।
कानमा फुल सिउरे।
आफ्नो गीत मात्रै गाउने, आफ्नो आफ्नो आफ्नो।
ए आफ्नो मात्र छबाट मेरो गीत कुन छ र?
छमा छ भन्ने गीत पनि।
छबाट त खै थाहा भएन आफ्नो गीत त। छबाट आफ्नो गीत त थाहा भएन।
झ्याम्पुतली रे एउटा त्यहाँ कमेन्टमा।
कसलाई? ए झ्याम्पु त ए छम छम नाचिदेऊ निहुरेर, हातमा रुमाल कानमा फुल सिउरेर। ल रबाट गाउनु। लय बिग्रेको छ है, लय
रातको टिका निधारमा टलक्क टल्कियो, छातीभित्र मायाको आगो सल्कियो, ए बिजुलीको तार तार तार, फुर्सद भए ए हजुर आउँ शनिबार। यतिखेर चाहिँ हाम्रो नेपालका सुपरस्टार पल शाहजीले पनि हेर्दै हुनुहुन्छ।
रबाट। मायाले मलाई हो कि इबाट गाउनु।
पल दाईलाई नमस्ते भन्न चाहन्छु म। पल दाईलाई कता कता हुनुहुन्छ, एकदम सेफ रहनुहोला र धेरै एकदम राम्रो राम्रो काम गर्नुभएको छ पलजीले, हामी देख्न सक्छौँ।
इबाट
पलजीलाई यस
इबाट इबाट
ईबाट ईबाट
इबाट।
पल्लाई।
ए ई ई आ इमा
अ अ आ इ उ उ ए ऐ जुन पनि गाउन पाइयो क्या।
उकाली जाँदा भेटे मैले सुन्दरीलाई, सुन साइला दाई। ईबाट
सुन साइला दाई इ ए इबाट इसाराले बोलाउनु कसरी त्यसो
इसाराले बोलाउनु पर्दैन माया भए।
पर्दैन, माया भए डराउनु पर्दैन। ल
ल राम्रोसँग गाउनु पऱ्यो नि त।
कहाँ आउँछ त्यस्तो?
कस्तो थियो कि इसाराले
इसाराले
माया भए डराउनु पर्दैन। ए यही हो लयहरू।
नबाट नबाट।
न नबाट
नानु नानु ने
नाना नि नु नु ने ने नु न।
नै मलाई त्यही केटी चाहिन्छ आमा, त्यही केटी चाहिन्छ।
ए
ए होइन,
गीत हो नि, हो है। केबाट गाउनु पर्यो हामीले?
छ चाहिने छ।
छ छबाट
छबाट गर्नु पर्यो।
सरी नै छबाट छ।
ए भएन।
ल गाएँ अलिकति भयो नि, गाएँ, मलाई आउँदैन कि लय त्यो।
मलाई आउँछ।
अहिले गाउनुभयो दाइले।
यस्तो भन्दैन हो यार।
मबाट गाउनु, मबाट।
म यस्तो छु, म उस्तो छु, जस्तो सुकै भए पनि दामी छु, चारैतिर म नामी छु, ताल परे म हरामी छु।
छु छबाट फेरि छ्या छ्याबाट गाउनु।
के हो
छ्या के थियो के गीत? छ्या छाता उजेल पारिदेऊ आँखैको गाँझोलाई जोडिएको नाता। तबाट गाउनु।
छल छल छल्क्यो पानी खैला।
त के त तबाट।
तबाट त त
तँलाई भने मैले माया गर्ने के भन्ने गीत थियो त यस्तो
आफैले बनाएर गाउँदै हुनुहुन्छ क्या तपाईँ।
होइन। थुम्बाको तातो तातो पानी, तातो पानी खासाको बजारमा भन्ने थियो नि एउटा।
अनि त्यसपछि
बजारमा
थुम्बाको पानीले फन न साउनीको नाम के हो भन न, हो क्या?
केबाट?
ग्याबाट।
ग्या यहाँ अनि यहाँबाट गाउन पायो है। यहाँ
ग्या ग्या ग्या।
है यहाँबाट गीत छ र दाइ?
अब त्यो त अब
ज्ञान ए ज्ञानी छ मेरो छोरो अटेर गर्नुहुन्न, गरिदिनु म त छुँदै छुन्न।
आहा
नबाट।
आमा दही माटीका नछरे जमरा।
ए
त्रबाट।
त्रिशुली बगेर नारायणीमा ए नीमा झरेछ तिम्रो माया लौहेर रक्सी झै छडेछ।
मर्स्याङ्दीमा मर्स्याङ्दीमा झरेछ रक्सी चाहिँ चढेछ।
छबाट गाउनु।
छाता ओझेल पारी देऊ बर्खे झरीमा, भोभो मलाई चाहिँदैन सम्पत्ति, तिम्रै माया ठुलो छ संसारभरिमा।
मबाट। माझी दाई पोखरा फेवा तलको माया साँच्चैको नलाम्भो ख्याल ख्यालको। कबाट।
तबाट तैँले पनि आँखो देखाइदिस् भन्ने गीत रहेछ नि यहाँ कमेन्ट गर्नुभयो।
क क क क
क
कबाट।
कहिले कहिले लखिमपुरमा।
कबाट।
कबाट
ए हाम्रै गीत छ है एउटा कबाट।
कति
हाम्रै गीत छ है दाइ, याद गर्नु त।
न तिमी नेपाली छौ न तिमी,
होइन होइन अर्को।
त्यो त नबाट हो।
कसले बोलायो तिमीलाई भनेर
गरायो तिम्रो मायाले मलाई थलथल गरायो
तलथल गरायो, तिम्रै मायाले मलाई तलथल गरायो।
मायाले। अनि यो गीत यो बाटोको
यो बाटो आयो। आफै।
यो बाटो गीत के हुन्छ?
कबाट
आउन त आउँछ त।
ए यो
गाउँखाने कथा सोधा अरे।
गाउँखाने कतै खेलौँ के दाइ, गीत गाउन पनि सकिरहेन भएर,
ल गाउँखाने कथा हाम्रो कमेन्टमा पनि भन्नुहुन्छ गाइजहरूले होइन।
नाके बलि भएर गीत गाउन सकिरहेन। गाउँ खाने कथा मजा आइरहेछ। तपाईँले सोध्नु,
मलाई
हामी सोध्दै शर्मिला।
हामी सोधौँ न, सोध त एउटा, तिमी सोध त एउटा।
हजुरले सोध्नु, मैले सोधौँ। के अरे पहिला पहिला खुब
सोध ल।
ए एउटी राती बुढी, एउटी राती बुढी भिरमा चाहिँ हरियो घाँस काट्दैछ, के हो?
राति बुढी के अरे?
भिरमा घाँस काट्दै, एउटी राती बुढी भिरमा घाँस काट्दैछ, हरियो घाँस काट्दैछ।
के हो त?
ल सजिलो छ, सजिलो छ दाइ।
के होला त्यो भनेपछि?
पास।
सोध्दैछु मैले।
ए आमा, कमेन्टमा एन्सर आइसकेको छ है,
के रहेछ?
कमेन्टमा आछ। यति सजिलो नि।
के हो त यार?
एकजना मान्छेको जिउभरि
गाजर हो रे।
सही एन्सर मिल्यो।
गाजर।
अब हजुरको पालो।
एकछिन म अग्ला पनि
अँ,
हुन्छ।
भनेपछि
ए ए एउटा क्वेसन सोध्छु है दाइ।
भन।
एकजना मान्छेको जिउभरि प्वाल, के हो एन्सर? के हो एन्सर भन्नु त?
के अरे के अरे?
एकजना मान्छेको शरीरभरि प्वालै प्वाल के?
के त्यो?
सोच्नु सोच्नु आउँछ हजुरलाई।
एन्सर आइसक्यो।
हो, ए एन्सर आइसक्यो। ए
एकजना मान्छेको जिउभरि प्वाल।
एन्सर आइसकेको छ कमेन्टमा।
डोको हो।
यस।
हो हो हो,
त्यो त मान्छे जस्तो।
डोको।
सही सही उत्तर। आफू छ काली नाम भने राति, के हो?
आफू छ काली नाम भने राति।
आफू छ काली होइन,
अँ।
नाम भने राति, के हो? आफू छ काली नाम भने राति। ल यसको एन्सर मिलाउनु त।
ढोका हो।
नाइ। पास।
भएन।
के रहेछ? को हो?
पत्ता लाउनु भएन। के
खुर्सानी, खुर्सानी।
नाइ, आफू छ काली नाम भने राति के, आफू छ के कालो छ आफू, नाम भने राति के उसको।
के रहेछ?
पास।
रात, रात, रात।
यस मिल्यो। अनि आफू कालो हुन्छ नाम भने
त्यहाँ कमेन्टमा आइरहेको थियो, त्यही भएर होला।
बाहिर सुन भित्र चाँदी।
बाहिर सुन भित्र चाँदी,
चाँदीलाई पकाएर मुखभित्र खाने के हो?
के अरे बाहिर धान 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 धान
बाहिर सुन भित्र चाँदी, चाँदीलाई पकाएर मुखभित्र खाने के हो?
धान।
यस,
सही मिल्यो।
घोडा जस्तो छ, घोडा होइन।
घोडा जस्तो छ तर घोडा होइन।
भारी बोक्छ, भरिया होइन, के हो?
Oh my God, यो त मलाई आउँथ्यो भाइ पहिला। घोडा जस्तो छ होइन, त्यो शर्मिला सोच त।
घोडा जस्तो चाहिँ घोडा होइन, तर भारी बोक्छ।
भरिया होइन, भारी बोक्छ भरिया होइन। गधा, गधा हो दाइ।
यहाँ कमेन्टमा हेरौँ न के हो।
आउँदैछ।
धान धान भनेर आएको छ।
यतिखेर हामीलाई अहिले चाहिँ 2021 2100जनाले हेर्दै हुनुहुन्छ। सम्पूर्णमा हामी समीक्षा अधिकारी बहिनी, समीक्षाको दिदी र म दुर्गेश थापाको सबैजनालाई नमस्ते भन्न चाहन्छौँ। खै त के आएन त यहाँ त?
कटुस।
केरा,
केरा।
होइन,
एन्सर त्यही हो।
हो केरा हो एन्सर।
कटुस,
ए हो नि है, त्यो झुत्तै हुन्छ नि त, अनि त्यो बोकिरा हुन्छ, त्यो चाहिँ तल बोक्या हुन्छ, माथिबाट यसरी जान्छ अनि तल यसरी निहुरेको हुन्छ नि त। ए हामीलाई हजुरआमाले सोध्नु भएको थियो कि यो क्वेसन आउँथ्यो मलाई, बिर्सेँ।
टाउकोले लेख्छ पुछारले मेट्छ, के हो?
के अरे दाइ?
टाउकोले लेख्छ पुछारले मेट्छ।
टाउकोले टेक्छ पुच्छरले मेट्छ।
टाउकोले लेख्छ पुछारले मेट्छ।
टाउको ए पेन्सिल पेन्सिल पेन्सिल
कति सजिलो सजिलो क्वेसन हो।
पेन्सिल।
लामो लामो लहरामा फल्ने मिठो फल खाँदा भने मुखभरि हुन्छ, जहिले जहिले जाल रे।
के अरे?
लामो लामो लहरामा फल्ने मिठो फल खाँदा मिठो मुरी मुरी मुखैभरि हुन्छ, जालै जाल रे, जालै जाल। के हो?
मुखैबाट जाले जाल खाँदा मिठो
फलको नाम हो।
फलको नाम हो। ए माछा।
कहाँ हुन्छ त्यस्तो?
कहाँ जाल हुन्छ त नि माछा।
लामो लामो लहरामा फल्ने मिठो फल,
फल नै हो।
फल मिठो फल, फल्ने मिठो फल खाँदा मुखैभरि हुन्छ, जालै जाल।
के हो त यसको एन्सर?
ल गाइस छिटो लेख्नु पर्यो तपाईँहरूले यहाँ।
फल अङ्गुर। अङ्गुर
अनि जाल हुन्छ त अनि मुखभरि,
अङ्गुर होइन?
मुखभरि हुन्छ जाल भन्ने, जालै जाल के, जालले जाल हुन्छ अरे के यहाँ मुखभरि। सिसा कलम भन्नुभएको छ, कलम भन्नुभएको छ भर्खरै यहाँ हो। मेरो अन्तरमा प्यारो प्यारो गायिका समीक्षा बहिनी गीत पनि गाइदिनुहोस् न अरे।
ए
के भन्छ एकजना हरि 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 मगरजीले भन्छ मेरो
काँक्रो। काँक्रो
नि होइन होला, मेरो अत्यन्तै मनपर्ने प्यारी गायिका समीक्षा बुनु गीत पनि सुनाउन
काँक्रो नि होइन।
कटर।
झुनु खुनु खुनु।
कटर।
कटर हो र?
कटर भन्नुभएको छ, ग्राफ्स रे, अङ्गुर भन्नुभएको छ, चुरोट भन्नुभएको छ एउटाले।
छ। खै यसको एन्सर त मिलाउन सकिएन।
म्याङ्गो भन्नुभएको छ। म्याङ्गो नि जाल हुन्छ र जालै जाल भनेको छ यहाँ फेरि।
सबले अङ्गुर भन्नुभएको छ। नरिवल हो कि?
म्याङ्गो भन्नुभएको छ। झोलामा आउने।
ल एउटा क्वेसन सोध्छु, पास दाइ यो त।
ल।
पास।
ओके ल।
के हो एन्सर?
मलाई पनि थाहा छैन।
ल त्यस्तो हुन्छ र?
हँ?
थाहा छैन।
कटार हो क्या कटार, त्यो च्याप च्याप लाग्छ त मुखैभरि जाल।
कटर अघि नै भने होइन हामीले।
अघि नै भनेको त कटर भनेर।
तिमीले बटर भन्यौ, कहाँ कटर भन्यौ त?
ए कटर भनेको।
कटर भनेको हामीले।
ल एउटा क्वेसन सोध्छु अब। घन्टौँ हिँड्छ जहाँको त्यहीँ अडिन्छ के अड्छ। घन्टौँ हिँड्छ जहाँको त्यहीँ अड्छ।
घडीको सुई।
भएन।
के घन्टौँ हिँड्छ? के हिँड्छ त यार?
जहाँको त्यहीँ अड्छ। सोच्नु, दिमाग लाउनु त आउँछ।
घन्टौँ हिँड्छ अनि जहाँको त्यहीँ अडिन्छ।
अँ, हिँड्छ जहाँको त्यहीँ अड्छ क्या।
घन्टौँ हिँड्छ गाई, जहाँको त्यहीँ अर्थ।
तपाईँले भन्नु पर्यो यो चाहिँ।
गाडी हो क्या हो?
ए आयो, रिप्लाई आइसक्यो, कमेन्टमा आइसक्यो
ए होइन, मिलेन।
एन्सर।
जाँतो रे।
जातो जातो अनि घट्ट।
जाँतो त्यहाँ आइसक्यो।
त्यहाँ घुमे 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 हिँडे हिँडे हुन्छ नि त, तर जहाँको त्यहीँ हुन्छ नि त त्यो।
आइरहन्छ गइरहन्छ, देखिँदैन। आइरहन्छ गइरहन्छ, देखे पनि देखिँदैन, कुदे पनि भेटिन्न कहिले। के हो?
हावा, भूकम्प।
हो। पाँचजना दाजुभाइको एउटै थालमा भात खाइ, के हो?
के अरे दाइ?
पाँचजना दाजुभाइको एउटै थालमा भात खुवाइ, के हो?
ए पाँचजना दाजुभाइको एउटै थालमा भात खाने होइन? औँला, हातको औँला।
ए गुड। पुरै त्यहाँ किताब ल्याएर बसिरहेछ क्या त? ट्याग ट्याग मिलाइरहेछ।
पहिला कति ऊ गर्थ्यौ यस्तो साथीहरूसँग, कति खेल्थ्यौ गाउँमा।
ट्याग त्यहाँ हान्यो अनि फ्याट्टै यहाँ हान्यो अनि एन्सर यहाँ।
अर्को अर्को म सोध्छु अब। आकाशकी रानी पातलमा खसिन्, सूर्यलाई देख्दा थुपुक्क बसिन्, के हो?
पानी।
पानी।
हो।
पानी हो, सही हो, ल मिल्यो।
ए खोज्दै हान्दै गरिरहेछ यहाँ क्वेसनहरूले कम बाटी।
ए आमा भन्दा छोरी के हो?
एउटा गीत गाउनु पर्यो मलाई। गीत कहाँ छ गादा अनि
आमा भन्दा छोरी कुप्री। आमा भन्दा छोरी कुप्री।
आमा भन्दा छोरी, आमा भन्दा छोरी सानी त तिमी हो।
आमा भन्दा छोरी कुप्री।
आमा भन्दा छोरी कुप्री।
के हो यसको एन्सर भन्नु? पास।
होइन।
भन्दा छोरी कुप्री भनेपछि आमाको भन्दा छोरी कुप्री त को हुन्छ?
के होला भन्नु एन्सर?
आमा भन्दा छोरी कुप्री न्युरो हो, न्युरो।
ए त्यहाँ एन्सर आइसकेको छ कमेन्टमा।
गाइज अलिक छिटो लेख्नु पर्यो, तपाईँहरूले अलिक ढिलो लेख्दैन यहाँ तनाव पुरा यसो।
हुँदैन। खाँदा उड्छ, भोकाउँदा चाहिँ सुत्छ, के हो?
ल चिरञ्जीवीले यहाँ कमेन्ट गरिरहेछ, हाम्रो चिरञ्जीवी सापकोटाले। ल चिरञ्जीवीलाई सोधा त के अरे?
हजुर
के अरे के अरे क्वेसन सोधा त, चिरञ्जीवीले मिलाउँछ यो।
खाँदा उड्छ, भोकाउँदा सुत्छ, के हो?
खाँदा उड्छ,
भोकाउँदा चाहिँ सुत्छ।
ल चिरञ्जीवी सापकोटा भाइ, ल यसको एन्सर चाहियो।
ल भन्नु,
खाँदा उड्छ, भोगाउँदा सुत्छ अरे।
के हो यसको एन्सर?
रिजालजीले मेरो कमेन्ट कस्तो नहेरेको भन्नुभयो।
खुर्सानी भन्नुभएको छ, होइन। न्युरो न्युरो भन्नुभएको छ अहिले सबैले।
अघि नै त्यो एन्सर बल्ल आयो कि।
के होला भन्नु एन्सर?
खाँदा उड्छ, भोगाउँदा सुत्छ। होइन, हाम्रो चिरञ्जीवीलाई भनेको स्नेक रे।
ए होइन, यसको एन्सर त मैले पनि बुझिनँ।
को
यसले भन्नु
हो र, मैले सुने होइन, सूर्य रे, सूर्य हो।
सुन्नु।
चिरञ्जीवीले सूर्य भने, सूर्य रे।
हजुर होइन होइन,
चिरञ्जीवी भएन, सूर्य तेरो भएन।
सूर्य भएन।
बेलुन रे।
एकछिन हामी लाइनमा छौँ है। ठुलो मम्मी,
ओ ठुलो मम्मी पछाडि हेर्नु है ठुलो मम्मी,
ठुलो मम्मी अरे
हजुर
आरामै हुनुहुन्छ?
हजुर आरामै।
हजुरलाई कस्तो छ अरे
यता देखिनुहोस् कता हराउनु भयो?
ठुलो बा पछाडि।
जय नेपाल ठुलो बा। अक्सिजनमा
हजुर बा, हजुर।
ओम शान्ति। ओम शान्ति।
ओम शान्ति भन्नुभएको छ।
ओम नमः शिवाय, ओम शान्ति, ओम
ओम शान्ति।
ओम शान्ति, ओम शान्ति,
ओम शान्ति।
ओम शान्ति, ओम ओम ओम।
ओम शान्ति।
हजुरलाई शान्ति शान्तिले
आशीर्वाद दिनुभएको छ हजुरबाले।
ल आशीर्वाद, बाबाको आशीर्वाद धेरै आशीर्वाद, सुख शान्ति। यो कोरोना छिटै हटेर सबैलाई देशमा शान्ति आओस्, त्यही सुख लाग्छ।
हो सही हो।
हस् ठुलो बा, ठुलो बा हजुरले पनि ठुली आमालाई माया गर्नुहोस्, घरमा सेफ बस्नुहोस् सबैजनालाई। हजुरको माया प्रेम सधैँ यस्तै भइराखोस्।
माया ठुली आमा लजाएर जानुभयो। एन्सर भन्नु त।
है हाम्रो दिनेश भाइले भैँसी बान्ने दाम्लो भने त हो,
होइन।
गाईको दाम्लो अरे। अनि भोकाउँदा खाँदा उड्छ, भोकाउँदा सुत्छ। अनि फेरि ओम शान्ति ओम रे, ओम शान्ति ओम रे।
तपाईँले भने
ब्याग हो, ब्याग, ब्याग
ब्याग भन्नुभएको छ। होइन होइन होइन।
नाम्लो रे। खै कसैले नि मिलाउनु न त गाइस, मिलाउनु पर्यो नि खै। सम्झिरहने आजको दिन पनि पास
पास पास।
पिट रे, पिट के हो पिट हो? मोबाइलको मोबाइल हो दाजु रे हो,
होइन, मोबाइल नि।
के रहेछ यो?
पास।
अँध्यारो कुनामा काली बुढी के हो दाइ? सजिलो छ है यो चाहिँ।
अघिको के हो? अघिको
अघिको के अरे सर एन्सर?
बिर्स्यो क्या?
तेल राख्ने के अरे कङ्गी।
के भन्नु
हो,
हो र?
तेल राख्ने कङ्गी।
तेल
अब यसको एन्सर भन्नु त्यो अप्ठ्यारो थियो कि अलि। अँध्यारो कुनामा काली बुढी के हो?
बोरा हो, बोरा।
नाइ होइन,
न
होइन।
अँध्यारो कुनामा कालो। ओए अँध्यारो कुनामा कालो के हो?
सजिलो छ भाइ दाइ यसको एन्सर।
ढोका हो।
नाइ होइन।
त्यो चिरञ्जीवीले एउटा पनि मिलाउँदैन, गफ मात्रै हान्छ यसले।
अँध्यारो काली बुढी। अँध्यारो कुनामा काली बुढी।
होइन यहाँ यो मिलाएर
मैले यस्तो गरेको जाँतो
होइन, जाते आउनु।
त्यहाँ त्यही कमी।
अँध्यारो कुनामा हड्डी बसन, हड्डी रे।
है त। हाँडी हो।
हाँडी हाँडी।
ए हाँडी हो,
मकै भुट्ने हाँडी के त्यो हुन्छ नि त, त्यो मकै हन्डा।
हन्डा।
हिँडा। अँ त्यो पनि ठिक हो।
हन्डा हो। अँध्यारो रानी वन गाई हराए खोज्न जाम के हो?
अँध्यारो रानी गर्नु गाई घर।
यसको एन्सर अघि नै आइसकेको थियो दाइ, तपाईँले भन्नुभएको थियो होइन? अँध्यारो अँधेरी रानी वन गाई हराए खोज्न जाम। यसको एन्सर तपाईँले भनिसक्नु भएको थियो अघि नै। कस्तो राम्रो घाम लाग्यो दाइ, अघि नै हामी बोल्दा बोल्दै पानी परेको थियो।
मसँग बोलिरहेको कि त्यही भएर।
अँधेरी रानी वन गाई हराए खोज्न जाम के हो? यसो दिन अघि तपाईँले भनिसक्नु भएको छ कि यसको एन्सर।
मैले यस्तो देखिरहेको छु।
नगर्ने, यता यता आफैले भन्नुहुन्छ दाइले।
जो जो जसको छ त्यसैले भनिरहेको त्यहाँ जुम्रा।
त्यही त।
त्यो उसको जुम्रा छ कि
तेरो छ।
ल भन्नु
कनाउँछ।
नि होइन। पास पास।
कुन चाहिँ
अहिले सोधेको अँधेरी रानी बन्न गाई हरायो खोज्न जाम।
कपाल
एन्सर आइसकेको छ। अघि तपाईँले भन्नुभएको छ कि एकपटक सम्झिनु त।
जुम्रा भने होइन त मैले अहिले भर्खरै
हो जुम्रा, अहिले भर्खर भन्नुभयो त।
कहाँ हुन्छ अघि नै भनेको त्यो म सुन्दै सुन्दैन, त्यहाँ खालि त्यहाँ क्वेसन र एन्सरतिर मात्रै ध्यान छ तिमीहरूको।
के अँध्यारोमा देखिन्छ उज्यालोमा छैन, जति कोसिस गरे पनि टिप्न सकिँदैन के हो?
हुन्छ के अरे के अरे
अँध्यारोमा देखिन्छ उज्यालोमा छैन, जति जति कोसिस गरे पनि टिप्न सकिँदैन के हो?
चिरञ्जीवीले खोला भने
नाइ होइन।
तारा हो कि हो?
सही, आकाशको तारा।
सही।
वा मिल्यो।
म पहिला पढे लेखेकै मान्छे हो नि।
अनि अँध्यारोमा बस्छे झुत्री बुढी, बिहान सबेरै उठेर लुटुपुटु गर्छे के हो?
ओ त्यो दैलो लिप्ने त्यो पोचा,
अँध्यारोमा बस्छे झुत्री बुढी, बिहान सबेरै उठेर लुटुपुटु गर्छे के हो?
दैलो लिप्ने के त्यो दैलो लिप्ने त्यो पोचा।
ए मिलाउनु भयो, वाउ मिलाउनु भयो।
अब एउटा क्वेसन सोध्छु। अक्षर छ किताब छैन, डुल छ खुट्टा छैन, आउँछ जान्छ पाहुना छैन, खाना पनि हुन्न, लाउन पनि हुन्न, तर नभई हुँदै हुन्न, के हो?
कति लामो हो यो?
ल सुन्नु एकपटक राम्रोसँग। अक्षर छ किताब छैन, डुल छ खुट्टा छैन, आउँछ जान्छ पाहुना होइन, खानपान हुन्न, अनि लाउन पनि हुन्न, तर नभई हुँदै हुँदैन, के हो?
हावा हो।
नाइ भएन।
कसले हो गाउने?
ए उता आमा। ल यसको एन्सर चाहियो।
कसले दोहोरी खेलेका?
उता आमाले टिभी हेरिराख्नु भएको।
पैसा हो पैसा।
ए एन्सर आयो, एन्सर आयो कमेन्टमा। ल प्रकाश मोक्तम।
सहिलजीले पहिला, सहिल पोखरेल।
एकदम सजिलो छ त यो त, एन्सर आयो कि?
सिक्का पैसा अरे।
जीले नि मिलाउनु भयो।
मेरो त चार्जै सिद्धिला, धेरै कुरा गरेँ चार्ज है। रमाइलो
हो त नि है, धेरै रमाइलो भयो आज।
आजको दिन गाउँ खाने कथा गाएर गयो साथीभाइ सबैजनालाई thank you so much भन्न चाहन्छौँ। यतिखेरसम्म साथ दिनुहुने कुनको
ल यसको अघि मैले सोधेँ त।
पैसा।
ए पैसा हो, सही हो।
उतेर उतेर बिर्सिन्छ अहिले।
मैले सुनिनँ के।
भन्ने अन्त अहिले चाहिँ ल राम्रोसँग बस दुई बहिनीहरूलाई होइन, मम्मी ड्याडी सबैजनालाई चाहिँ मेरो प्रणाम सुनाइदिनु, सबैजनाले सेफ रहनु।
एकदम
एकचोटि उता लैजाउँ न लाइभमा हेरौँ त मम्मीहरूसँग दोहोरी गाएको।
एउटा
हे आमा तिमी दोहोरी गीत गाएकी छौ, टाठो टाठो गाइछौ, के खाइकी छौ भन्छु म।
आमा कुरा गर्नुहुन्छ एकछिन दाइसँग। हाम्रो आमा एकदमै रमाइलो हुनुहुन्छ हजुरआमा।
दोहोरी गाएको हेरौँ न, दोहोरी गाउनु भनौँ न।
दोहोरी एकदम हेर्नुहुन्छ हजुरआमाले, मम्मीहरूले दोहोरी एकदमै हेर्नुहुन्छ, दोहोरी मात्र हेर्नुहुन्छ धेरै जस्तो।
हो र?
अनि एकदम धेरै
आज त हामीले एक घन्टाभन्दा नि बढी बोलियो क्या।
ए दोहोरी गीत गाउन हो। लाज, अलिकति लाज मान्नुहुन्छ कि आमा चाहिँ?
टिभी हेर्न व्यस्त हुनुहुन्छ।
राम्री छैन, राम्रो देखिँदैन के भन्नुहुन्छ कि आमा? अब कपाल कोर्या छैन, के गरेको छैन भन्नुभयो।
ल अर्कोचोटि आउँदाखेरि चाहिँ आमासँग तिम्रो आमा छोरी हेराऊ, म एक्लै यहाँबाट दोहोरी खेल्ने है। गीत सुन्दा चाहिँ आमाले दोहोरी गाउनुहुन्छ जस्तो लाग्यो क्या मलाई।
ए आमाले हेर्नु मात्र
के कार्यक्रम हो यो, के कार्यक्रम हो आदरणीय कलाकार मित्रहरू भन्नुभएको चाहिँ यो गाउँखाने कथा हो।
आउ।
कार्यक्रम सकिसक्यो, अब अर्को कार्यक्रममा हजुरहरूलाई हामी फेरि जोड्नेछौँ है।
हो त नि, हो त।
सबजना सेफ रहनु होला। र 8वटा खुट्टा 4वटा कान।
भोक पनि लाग्यो, राम्रो देखिनु भएको छ के?
हो आमा नमस्कार,
नमस्कार बाबु, नमस्कार।
आरामै हुनुहुन्छ?
आराममै छौँ के अरे त? तपाईँहरू नि आराममै हुनुहुन्छ?
ए लुकी लुकी तोरी गीत गाउनु छ, निधारमा पहिलो टिको लाउनु छ।
हो त,
खै आमाले नि निकालिदिनु न एउटा।
मैले नि गाउनु जान्ने त गाउँथेँ, गाउने जान्दिनँ र पो।
गाउनुहुन्छ त अहिले गाउनु भएको थियो त।
के गर्ने खै बुढो सल्लाह
गाउँ पुरानो गीत गाउनु त हजुरआमा।
एउटा पुरानो गीत,
कठै के गीत गाउँ खै?
आऊ है गाउनु कहाँ यहाँ थिए?
एउटा गीत गाइदिनु न।
बिर्सियो पहिलाको गीत त्यस्तो।
पहिलाका पहिला झाम्रे गाउनुहुन्थेन र उता उता वन जङ्गल जाने बेलामा?
बिर्सियो नि।
यानि माया आउँदैन?
त्यसो भन्दा
यानि माया
म आउँदैन।
अब घाँटी बस्ने बेला आयो, अब 70 कटियो, कहाँ बार गीत आउँछ है।
पहिला पहिला भैँसामा गाउने गीत गाउनु न आमा, एउटा सुनौँ हजुरको।
एउटा त याद छ होला नि त आमालाई।
चोराउनु परेन।
ल गाउनु त।
ल गाइदिनु रे एउटा। ल सबैजनाले हेरिराख्नु भएको छ तपाईँलाई।
सबैले आमाको गीत चाहियो भने आमा नमस्कार भनेछन्। ल आमाको एउटा गीत चाहियो अरे, ल
आमा गीत गाउनु पर्यो रे आमाले। ल ल गाइदिइहाल्नु एउटा भजन गाए पनि हुन्छ, ल जे गाए पनि हुन्छ।
भाकै छैन कठै के गीत गाउने
कठै आमाको गीत एउटा गीत गाए जुन गाए पनि हुन्छ के,
जुन गाइदिनु गाइदिनु आमालाई।
जान्दिनँ म त्यसै।
एउटा गाइदिनु न। भजनका चोरका रोटी दिन्छन् दुई ठुङ्का।
गाइदिनु त आमा।
एउटा त्यहीँ आए ध्यान। असारे गीत रे आमा, असारे गीत आउँछ?
आसारो ससारो त्यो
आमाले पैसा के आउला भन्नु फेरि।
आमा एकदमै रमाइलो हुनुहुन्छ।
आमा आमा एउटा तिजाको गीत गाउनु त ल, पुरानो तिजाको गीत गाउनु त।
हजुर
ल तिजको गाइदिनु,
हरि शिव तिजो गीत पनि कता गयो कता गयो।
पारी पारी आएकी ढाका टोपी लाएका, पारी पारी आएका ढाका टोपी लाएका, तिनै होलान् हाम्रा बाबा लिन आएका, तिनै होलान् हाम्रा बाबा लिन आएका। ल आमा यस्तै गाउनु पर्यो।
ल गाइदिनु एउटा। ल
हे बाबाजीका दैला मुनि ठुलो रुखा सिमलो, बाबाजीका दैला मुनि ठुलो रुखा सिमलो, हाम्रा बाले छोरी निदा मनै बिमालु। कोही भाकै आउन्न नि बाबु।
तिमीले छोपा त्यहाँ के
कस्तो राम्रो, मैले नि सुनेको थिइनँ भाइ अहिलेसम्म, कस्तो राम्रो गाउनु।
दैला मुनि
हे त्यही ठुला खेतामा धान रोप्न जाँदा, त्यही ठुला खेतामा हरि शिव शिव शिव। छैन क्या स्वर अब हरायो, अब 80 पुग्न लाग्यो बाबु। 4 सालले गर्नु
हे अरू देशका नारीहरू रकेट चढी चन्द्रमा, हाम्रा देशका नारीहरू मस्त निद्रामा।
हो त।
आमा नमस्कार। अरे
नमस्कार बाबु नमस्कार। कता कता हो?
बाबु होइन हो, बहिनी नानी हुन्।
सबैजनाले हेरिरहनु भएको आमालाई। कठै भनेर कति राम्रो मिठो भन्नुहुन्छ कि कठै भनेर।
हे नचिनेसी को हो को चिनेपछि को हो को, समीक्षा कि हजुरआमाले गीत गाउनुभयो, समीक्षा कि हजुरआमाले गीत गाउनुभयो।
आमा अर्को गीत सुनौँ न अब एउटा।
केही पनि छैन जान्दिनँ।
मलाई कस्तो मन पर्यो कि आमाले गाएको पनि अहिलेसम्म सुनेको थिइनँ।
सुने नसुने क्या नि, गीतै जान्दिनँ।
अब बुढी गाने गाइहाल्नु भयो अरे, अब जान्दिनँ भन्नुहुन्छ।
हो त नि, गाइहाल्नु भयो, आए पनि जान्दिनँ जान्दिनँ भन्ने कि आमा फेरि। ल हो त नि।
यति राम्रो हजुरआमाले यति राम्रो गीत गाउनु रहेछ र हजुरआमाले त्यही भएर पो अनि समीक्षा यस्तो राम्रो गायिका बनाएर छ। हजुरआमा कसको छाया
पहिला के हजुरआमा हुनुहुन्थ्यो एउटा, कस्तो राम्रो गीत गाउनुहुन्थ्यो कि, कति राम्रो गीत गाउनुहुन्थ्यो, बित्नु भयो बिचरा अस्ति भर्खर।
है। त्यही त नि।
हाम्रो घरभन्दा माथि यति राम्रो गीत गाउनुहुन्थ्यो कि, कस्तो राम्रो राम्रो गीत गाउनुहुन्थ्यो, बित्नु भयो बिमारी भएर।
के अरे अनि तिजको गीत गाउन आउने होइन त काठमाडौँ?
तिजको गीत अब बोलाइराख्नु भएको छ के अरे सबैजनाले, गाउनुपर्छ तिजको गीत यताउति भनिराख्नु भएको छ। अब हेरौँ के हुन्छ, आउँछु होला।
ल ल आऊ, अब यसो गाउनु पर्यो नि तिजको गीत होइन?
त्यही त, अब तिजको गीत त गाउनुपर्छ।
अब सुरु हुन्छ अब एक दुई दिन, खै हेरौँ अब एक दुई हप्तामा त अलिक कन्ट्रोल पनि होला, अब अलि विषय हुँदै गइरहेछ होइन, राम्रो
राम्रो हुन्छ होला, एक दुई हप्तापछि चाहिँ हुन्छ जस्तो लागिरहेको छ मलाई नि।
त्यो भएपछि गरौँला। ल अर्को हाम्रो
हजुर, पलजीलाई पनि जोड्नु अरे है लाइभमा, त्यही कमेन्ट गरिराख्नु भएको छ सबै।
ल खै पलजी यहाँ लाइभमा अहिले भर्खर हेर्दै हुनुहुन्थ्यो, अहिले अघि अहिले हुनुहुन्न होला। अब नेक्स्ट डे चाहिँ हामी पललाई लिएर आउँछौँ। आज पलजी बिजी हुनुहुन्छ र सायद उहाँ कता अक्सिजन बाँड्न कता जानुभएको छ। हामी नेक्स्ट डे ल्याउँछौँ है गाइज।
एकदमै
हामी नेक्स्ट डे फेरि पनि आउनेछौँ। सबैजना स्वस्थ स्वस्थजना होइन, राम्रोसँग रहनु होला है।
एकदम सुरक्षित घरमै बस्नु होला, बाहिर गए पनि अलि एकदम धेरै केयर गर्नु होला है। धेरै रमाइलो भयो सोचेकै थिइनँ
आजको बसाइ त्यो दामी रमाइलो भयो, गाउँखाने कथा पनि दामी भयो, मेरो ब्याट्री पनि 10% भयो होइन।
अनि
अब त्यसो भए गयो।
हाम्रो पनि कति छैन।
ओके ल ल दुइटै दिदी बहिनीलाई एकदम thank you. र यति बेरसम्म हामी रमाइलो गऱ्यौँ होइन। हजुरआमालाई धेरै धेरै धन्यवाद र सबैजना सेफ स्टे होम भन्न चाहन्छु सबैजनालाई। र सबैजना आफ्नो ठाउँमा स्वस्थ रहनुहोला, मस्त रहनुहोला। Thank you, bye bye.
हजुर पनि ल बाई दाइ, नमस्ते।
Bye bye, thank you,
नमस्ते दाइ, खै यहाँबाट त मिल्दैन।
नमस्ते। ल।